सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई नमस्कार। पुरा भिडियो हेर्नु होला अनि कुरा बुझ्नुहुन्छ। 1 मिनट बोल्छु कि 2 मिनट बोल्छु थाहा छैन, बोल्दै जाँदा कति हुन्छ। पुरा भिडियो सुन्नु होला। सबैलाई समाजमा जानकारीको लागि, सुझाव सल्लाहको लागि। तर कति बोल्नु जान्छु, कति बोल्दाखेरि मेरो भाती पुग्छ पुग्दैन, शब्द पुग्छ पुग्दैन मलाई थाहा छैन। धन्यवाद। ला सोफिया फुल्ला, नमस्कार। हामी मान्छे भइसकेपछि के हुन्छ भने एउटा जन्म दिने आमा र एउटा हुन्छ कर्म दिने आमा भनेको सुनेकै हो कि होइन, त्यो कतिको सत्यता हो। जन्म दिने आमा बाउ र कर्म दिने आमा बाउ, मतलब आफूलाई जन्म दिने आफ्नो बाउ आमा र कर्म दिने भनेको चाहिँ सासू ससुरा, ससुरालीको नातामा पर्छ अरे, सुनेको मैले पनि, हो कि होइन? कमेन्ट गर्नु होला। म के भन्नु चाहन्छु भने सबैजनालाई नेपाल अथवा जहाँसुकै देश विदेशमा बस्नु भएको दाजुभाइ दिदीबहिनी, छोराछोरी, दिदीबहिनी, चेलीबेटीहरूलाई चाहिँ के भन्छु भने, म चाहिँ के भन्नु आएको भन्दाखेरि कि हिजो मैले एउटा भिडियो, दुई तिनवटा भिडियो लगाएको थिएँ। त्यो भिडियोमा चाहिँ मेरै घर परिवारको लागि लगाएको हो, सबैले बुझ्नुभयो। मलाई धेरै ठाउँबाट कल पनि आयो, इन्डियादेखिको कल आयो, उता दुबई, साउदी, कता कताबाट धेरै ठाउँबाट, यहीँ मलेसियातिरबाट नि फर्सनलमा साथीहरूले सोध्यो होइन। तर चाहिँ म के भन्छु भने आफ्नो जन्म दिने आमालाई होस्, कर्म दिने आमालाई होस्, हामीले चाहे मैले ससुरालाई होस् चाहे सासूलाई होस्, र हाम्रो घरमा पनि कोही कसैको छोरी चेली हाम्रो भाइले ल्याउँछ, मैले ल्याउँछु, अर्काको छोरी बुढी बनाएर अथवा श्रीमती बनाएर, मेरो आमा बाउलाई पनि राम्रो गरोस्, भाइ बहिनीलाई पनि राम्रो गरोस्। र के भन्छु भने माइतमा, उसको माइतमा पनि भाउजू हुन्छ, बुहारी हुन्छ होइन। अनि उहाँहरूले पनि सिक्नुपर्छ कि मेरो पनि नन्दाहरूलाई उहाँ लगेर हेला होचा गरेको होला कि के गरेको होला भन्ने एकदम माइतीहरूलाई चिन्ता हुन्छ। त्यो मान्छु। मेरो पनि दुई तिनवटा चेली छन् र कुनै पनि चेलीलाई हेला गरेको देख्यो भने मलाई चाहिँ अन्याय अत्याचार गर्यो भनेदेखि चाहिँ मलाई पनि रिस उठ्छ। चाहे मेरो काका बाउको छोराछोरी होस्, चाहे मेरो मामाको छोराछोरी होस्, चाहे अरू कुनै होस्, म चाहिँ के भन्छु भने सबैले मान सम्मान गर्नुपर्छ। इज्जत आफ्नो आफ्नो हुन्छ, सबैजनाको सर सम्धि इष्ट मित्र हित मित सबैको हुन्छ, सम्धि हुन्छ है, दाजुभाइ हुन्छ, चेलीबेटी हुन्छ, दिदीबहिनी हुन्छ, भाना भान्जी हुन्छ। उमेर पुग्दै गएपछि आफ्नो पनि एउटा इज्जत हुन्छ, बुढेसकालले छुँदै जान्छ, हो कि होइन? होला जस्तो लाग्छ मलाई चाहिँ हजुरहरू है। अब यहाँ मैले केही सानो गुनासोहरू छ र मेरो पनि घरमा बुवाको गुनासो, गाउँघरको समाजले, वरिपरि छिमेकले अथवा मलाई धेरै मान्छेहरूले जानकारी, सुझाव सल्लाह योभन्दा पहिला पनि सुन्दै आएको। एउटा मैले चाहिँ के सोचेको थिएँ भने एउटा घरभित्रको फ्यामिली हो, दाउरा चुलोमा दाउरा लाएर बाल्दाखेरि त ठासक ठुसुक नगरी बोल्दैन भने मान्छे हो, झगडा हुन्छ, पशुपन्छी त टोकाटोक गर्छ, हानाहान गर्छ भन्ने कारणले गर्दाखेरि हो, त्यस्तो कारणले गर्दाखेरि चाहिँ मैले पनि कोही कसैलाई मेरो भाइहरूलाई सम्झाउनु खोजेको, नराम्रो अनर्थ नलिनु होला। तर आफ्नो माइतमा पनि भाउजू हुनुहुन्छ होला, भाउजूले बुढाबुढी 60 65 70 75 वर्ष पुगेको आफ्नो माइतको आमा, माइतको बाउलाई त्यसरी नै राम्रो गरेर हेरचाह गरेको होला। कमिङ यस ब्रो, ओके। अनि म चाहिँ त्यो भन्नु चाहन्छु र
You can live.
Facebook live. Thank you हो, बाई।
Beres.
बोल्दा बोल्दा यहाँको मान्छेले डिस्टर्ब गर्यो, यहाँ अब काममा जाने आउँछ नि त। ल त्यति भन्दै म बिदाबारी पनि भएँ होइन। सम्पूर्ण दाजुभाइ दिदीबहिनी भाइ बरी मामा माइजूको छोराछोरी जोसुकैले होस्, जन्म दिने आमा बाउलाई पनि रेस्पेक्ट गर्नुहोस्।
इज्जत गर्नुहोस्, काम गराउनुपर्छ, काम ठिक्क तरिकाले, सही त्यो तरिकाले। पर पाहुना आएको बेलामा पनि ससुराले अराउने हुन्छ नि, एउटा सरसम्धी आएको हुन्छ, पर पाहुना आएको हुन्छ, भाइ बुहारी काका काकीहरू आएको हुनुहुन्छ। त्यो बेलामा पनि अब आफ्नो आमालाई आमा यो ल्याइदिनुहोस् न, त्यो ल्याइदिनुहोस् न भन्ने, बाउलाई त्यो गरिदिनुहोस्, त्यो उसो गरिदिनु। ए बाबा, उहाँहरू पनि त केही कुरा गर्नु चाहन्छ, सम्धीसँग मिठो कुराहरू जाँदै होला। एउटा हुन्छ नि बुढाबुढी भइसकेपछि सरसम्धीको मिठो कुरा, मिठो एकदम मित्रता, साथी आउनुहुन्छ कहिलेकाहीँ, कहिलेकाहीँ ज्वाइँ आउनुहुन्छ, कहिलेकाहीँ फुपाजोर आउनुहुन्छ होइन, कहिले भिनाजोर आउनुहुन्छ, अथवा कोही आउनुहुन्छ, नाता नातिनी आउँदाखेरि मिठो गफ गरिराखेको हुन्छ, उहाँहरूको केही न केही कुराहरू हुन्छ। त्यहाँ लगेर चस्स बाउ यो फलाना गरिदिनुहोस् न भन्नु मिल्दैन, मिल्छ होला, तर पाहुनाहरू हेरेर, सिचुएसन हेरेर कुरा गर्नुपर्छ भन्ने मेरो मान्यता हो। आमालाई पनि अराउनुपर्छ, सासूलाई पनि अराउनुपर्छ, आफ्नो जन्म दिने बाउलाई पनि अराउनुपर्छ, दाजुभाउजूलाई पनि अराउनुपर्छ। तर मेरो मान्यता होइन कि कसैलाई अराउनु हुँदैन, काम लगाउनु हुँदैन, हातखुट्टा चल्दैछ तैँले काम लगाइस् ऊ लगाइस् भन्नु खोजेको होइन। सीमित, लिमिट, रिस्पेक्ट, इज्जत, सम्मान हुन्छ, त्यहाँ मित्रता आएको हुन्छ, परपाहुना आएको हुन्छ। म चाहिँ हो त भन्नु खोजेको हो, अरू केही पनि खोजेको होइन। दर्शकवृन्द, भिडियो 6.5 मिनट भयो, धन्यवाद। बुझ्नुहोला मेरो कुरा कस्तो लाग्छ तपाईँहरूलाई। सही बोले भने सही भन्नुहोस्, राइट भन्नुहोस्, अथवा गलत भन्नुहुन्छ भने गलत नै हो। मैले खबरदारी मात्रै गरेको हो, यति भन्न चाहन्छु। धन्यवाद।